गर्भमा राखी जन्म दियो आमा, 10 धारा दुध खुवाउँदै मलाई कर्म दियो आमा।
आज चाहिँ मेरो स्टुडियो मैले जहिले पनि भन्ने गर्छु अलिकति छुट्टै खालको हुन्छ र मेरो फ्रेममा आज तिनजना हुनुहुन्छ। को को हुनुहुन्छ भन्ने कुरो पक्कै पनि एकछिनपछि म तपाईँलाई खुलाउने नै छु। हाम्रो आमाको उमेर अहिले कति वर्ष पुग्नुभयो?
74 वर्ष होला।
74 वर्ष पुग्नुभयो है?
74 वर्ष भएन?
म 74 होइन, 86।
86, 80 र 6 86। आहा, ल 86 वर्षको आमा। त्यसै गरी उहाँको कान्छी छोरी, यहाँ चाहिँ हाम्रो नाति,
नाति, मेरो ठुलो दिदीको छोरा,
ठुलो दिदीको छोरा। र उहाँ चाहिँ अब करुणा भनेपछि त अहिले सामाजिक सञ्जालमा निकै एक्टिभ गायिका पनि हुनुहुन्छ। सबैलाई स्वागत छ, सबैलाई।
नमस्ते।
सबै आराम कुशलै हुनुहुन्छ होइन?
आराम छन्।
भनिदिनु न दिदी, के छ अहिले आमाको अवस्था के छ होइन, तपाईँको खबर कस्तो छ अलिकति सुनाइदिनु न।
प्रश्नको लागि धन्यवाद। एकदमै ठिक छ मेरो खबर होइन। र अब हामी चाहिँ कामको सिलसिलामा यतै बसिन्छ होइन। आमा चाहिँ अब उता गाउँमै हुनुहुन्थ्यो, अनि अलिकति सन्चो नभएर चाहिँ यस ठाउँमा उपचारको लागि आउनुभयो। अनि आउनु भइसके पछाडि अब तपाईँ त मेरो प्रिय भाइ, हरेक कार्य काम गर्ने क्रम हजुरसँग जोडिने गर्छु होइन।
हो हो हो,
हजुर एक्टिभ मान्छे, अनि फेरि एकदम भन्न पनि सजिलो, भन्ने बित्तिकै हजुरले कुनै कुरा नाइनास्ती गर्नुहुन्न, एकदम सजिलो मान्छे भएको कारणले गर्दा अब मेरो आमा आउनु हुँदाखेरि एउटा सम्झना पनि हुन्छ होइन। उहाँको बोलीलाई पनि यसो क्यामेरामा कैद गरिराख्न पाए हुन्थ्यो भन्ने मेरो पहिलादेखिकै सपना थियो। त्यो सपना चाहिँ आज पुरा भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ओके, अनि अब यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ होइन। भाइ चाहिँ खास धरानमा के गर्नुहुन्छ अलिकति भनिदिनुहोस् न त।
हजुर, म चाहिँ धरानमा अटो ई रिक्सा चलाउँछु।
ए, भनेपछि अटो रिक्सा चलाएर आफ्नो जीवन गुजारा गर्दै हुनुहुन्छ होइन। ठ्याक्कै आमा आउनु भएको छ अब होइन, म आमातिर लागेँ होइन, अलिकति सुन्नु भएन भने तपाईँले भनिदिनु होला होइन। आमालाई चाहिँ कस्तो छ अलिकति भनिदिनु नि।
कस्तो छ अरे अहिले तपाईँलाई?
म अहिले राम्रै छु। यहाँ रमाइलो लाग्यो, धरानको ठाउँमा आएर रमाइलो लागेको। मेरो कान्छी छोरीको पास यसले साह्रै माया गर्छ मलाई।
ए, कान्छी छोरीले?
अनि म आएको क्या।
कान्छी
अति नै मायालाई माया गर्छ यसले। अनि म सकि नसकी आएको।
कान्छी छोरीको गीत पनि सुन्नु भएको छ?
कान्छी छोरी साह्रै
कान्छी छोरीको गीत पनि सुन्नुहुन्छ अरे?
सुन्छु कहिले काहीँ।
धेरै सुन्छु।
मेरो छेउमा गीत गाउँदैन क्या, त्यति लजाउँछ मलाई।
ए अँ,
मलाई लजाउँछ। म आमा हो नि, अलिक लजाउँछ।
अलिक लजाउँछ हो। कस्तो लाग्छ त कान्छी छोरी चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ अरे म?
राम्रो लाग्छ नि, राम्रो लाग्छ मलाई। इच्छा लागेर म आएको। यसले निकै मलाई पाल्छ पनि, मलाई माया लाग्छ क्या।
ए
नि सपनामा देख्यो, झलझली देख्यो, अनि त्यहाँदेखि झन् झन् आँसु गिऱ्यो, त्यहाँबाट म आएको।
ए, अनि सुन्नु न आमा, गाउँमा बस्दा बस्नु र यो धरानमा बस्नु कति कहाँ चाहिँ मजा लाग्यो त?
गाउँमा बस्नु मजा कि यता अरे?
यता रमाइलो लाग्यो र झिलिमिली देख्यो, झिलिमिली छ मलाई। सन्तोक पनि दिन्छ छोरीले।
सन्तोक पनि दिन्छ?
सन्तोक पनि दिन्छ। यो छोरी सबै भाइ बिनाहरू हुनुहुन्छ, अनि मलाई सन्तोक लागेको छ।
अनि उहाँलाई भेट्दा चाहिँ कस्तो लाग्यो त उहाँ क्यामेराम्यानलाई?
आमै कस्तो जुन घाम शरीरमै लाग्यो।
हो, तपाईँले हामीलाई कुखुराको मासु खुवाएको म बिर्सिँदिनँ नि त कहिले।
तपाईँले हामीलाई कुखुराको मासु खुवाएको सुटिङमा आउँदा नबिर्सेको अरे?
त्यो त अनि भइहाल्छ नि, अझै खुवाउला नि, जाउँ न।
कोदोको जाँड, कुखुराको मासु
छ छ, अझै पनि जाउँ।
अझै पनि छ?
एक दुई दिन जाउँ।
अनि अब कति दिन बस्नुहुन्छ?
अब
कति दिन बस्नुहुन्छ अरे?
म अब बस्छु होला, झनै दसैँ बिताउँछु कि नभए जान्छु एक दुई दिन पछि।
अब बस्नुपर्छ यहाँ, कान्छी छोरीकोमा बस्नुपर्छ यहाँ।
जान्छु जस्तो पनि लाग्छ, उहाँको खेतीपातीको माया लाग्छ, मसिनो भल्टाङ भुल्टुङ नाति नातिना अनि मैले पाल्नु त होइन, यसो पकाइदिन्छु।
नाता नातिनीहरू होइन। ओहो। ए, जस सबै घरको काम त बोजूले गर्नुहुन्छ नि त।
छोरीपट्टिको नातिहरू यस्तै छ।
अनि अहिले चाहिँ हजुरको के समस्या छ अरे?
अहिले चाहिँ के समस्या छ बोजूलाई?
आज अहिले राम्रो, मलाई राम्रै छ, सन्तोकै छ।
होइन होइन, बिरामी चाहिँ?
बिराम चाहिँ?
बिराम त मेरो यो ढाड दुख्ने छ, यो मेरो हाई छ।
ए।
प्रेसर हाई।
प्रेसर हाई छ, अनि ग्यास्ट्रिक छ।
ए।
मेरो अरू बेसा छैन।
म डन हो भन्नु नि।
हाँ?
म डन हो भन्नु नि।
म त हुँ।
म डन हो।
ए।
म डन हो भन्नु नि।
त्यो म भगवान हो। हो, हाँसो पनि बोल्नुपर्छ
हो, हाँस्नुपर्छ। अनि म भाइतिर आएँ होइन, के छ यो तपाईँ
सबै तपाईँहरू भगवान हुनुहुन्छ र म आएको है।
ल धन्यवाद धन्यवाद। जस्तै हाम्रो भाइ होइन, अटो रिक्सा चलाएर पनि धरानमा एउटा व्यवसाय गर्नु कतिको सम्भव रहेछ भन्ने यहाँलाई कतिको अनुभव छ?
हजुर सर, यो जुन अब धरानको सफारी, ई रिक्सा अनि अब टेम्पो बिचमा चाहिँ अब अलिकति ज्यादा नै चाहिँ अब सवारी साधन
हो, धेरै भयो पनि छ नि त अहिले त।
हजुर, असीमित भएको कारणले गर्दाखेरि अलिकति अब हुन त सबैले रोजगार त अब फटाफट पाइरहेछ, तर अब अलिक भनौँ अलिक धेरैजना भिड भएकोले गर्दाखेरि चाहिँ अलिअलि हुन्छ। अब अलिक अब घर परिवारलाई चाहिँ हजुर, दुःख सुख चाहिँ चल्छ नै,
दुःख सुख होइन, चलिरहेछ भनेपछि होइन। कति वर्ष भयो तपाईँले चाहिँ यो क्षेत्रमा काम गर्नुभएको? तपाईँले आफैले लिनुभएको या गाडी चाहिँ तपाईँको?
मैले चाहिँ पहिला चाहिँ थियो, अहिले मैले फेरि त्यो अब बेचिहालेँ नि, सस्तैमा बेचेर चाहिँ फेरि अहिले चाहिँ अब मैले चाहिँ अब त्यो भाडामा नै चलाएको।
ए, अहिले भाडामै चलाउँदै हुनुहुन्छ तपाईँले होइन? जस धरानमा एउटा यो अटो रिक्सा चलाएर पनि सामान्य गुजारा गर्न सकिन्छ भन्ने छ नि अहिले होइन?
हजुर, सामान्य चाहिँ सकिन्छ। अब त्यही अब धेरै सबैजना गरिखानै परेको छ।
जस फेरि अहिले त मेयर साहबले के भन्नुभएको छ भने प्रत्येक अटो रिक्सामा चाहिँ एउटा डस्टबिन पनि राख्नै भन्नुभएको छ, तपाईँले पनि राख्नु भएको छ त्यो?
हजुर सर, मैले नि अब राखेको छु।
हजुर।
अब यो एउटा वातावरणलाई चाहिँ अब एउटा स्वच्छ बाटोघाटोलाई बनाउनको लागि सहयोग पनि पुग्छ भनेर।
हो। कस्तो लाग्छ तपाईँलाई यो अभियान चाहिँ उहाँको कस्तो लाग्यो क्या? एउटा होइन प्रत्येकले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने यो अभियानलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर सर, एकदम धेरै नै जायज हो। अब उहाँले अब गर्नुभएको जति पनि एउटा धरान जस्तै अब सिटीहरू जति पनि को लागि चाहिँ अब एउटा उदाहरण, यहाँबाट एउटा सन्देश पनि जाने हुन्छ। त्यही भएर अब यो जति पनि सडकहरूलाई चाहिँ अब एउटा जुन एउटा प्रदूषणबाट चाहिँ मुक्त क्षेत्र बनाउनको लागि ठुलो हात अब एउटा सन्देश गर्नुभएको छ, योको लागि चाहिँ एकदम।
हो। जस तपाईँ हामीबाट सम्भव भने सबैले सकेर सहयोग गर्यो भने सफा हुन्छ भन्ने पनि हो।
हजुर सर, सबैजनाले चाहिँ अब एउटा त्यो बाटोलाई चाहिँ सबैले चाहिँ अपनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयनमा सबैले गर्नुपर्छ है भन्ने चाहिँ एउटा सबैलाई ज्ञान,
एउटा सन्देश छ भनौँ न। म अलिकति अब यहाँ हाम्रो करुणा दिदीपट्टि आएँ होइन, तपाईँ त एउटा पूर्वको लोकप्रिय गायिका पनि हुनुहुन्छ होइन, जुन पछिल्लो समयमा अब तपाईँको यो परदेशीको दुखी जीवनबाट चाहिँ अलिकति यहाँ अझै धेरै चर्चामा पनि पुग्न सफल हुनुभएको छ होइन। यो गीत सङ्गीतबाट कतिको चाहिँ हामीले आफ्नो जिन्दगीलाई होइन एउटा जीवनयापन गर्न सकिन्छ भन्ने कतिको यहाँले अनुभव गर्नुभएको छ क्या यो चाहिँ?
मलाई त जुन होइन पहिलादेखि नै अब गीत सङ्गीत प्राणभन्दा प्यारो लाग्ने त्यही भएको कारणले गर्दा पनि अब सुरु सुरुमा जति नै काम गरे पनि राम्रो त भएन, तर पनि हिम्मत नहारेको अवस्था होइन, निरन्तर काममा लागिराखेँ।
हो।
मलाई त्यो राम्रो भएन भन्दा पनि कहिले पनि दुःख मन चाहिँ भएन, किनभने म कर्म गरिरहेको छु, कर्म गर्न पाएर म अत्यन्तै खुसी छु होइन। यो सोच राखेर चाहिँ म अगाडि बढिराखेँ, राम्रै भइरहेको थियो। एक्कासी अब यो नसोचेको क्या जीवनमा, त्योभन्दा अगाडि पनि त कति धेरै प्रोड्युसरहरूले सपोर्ट गरेर चाहिँ कति धेरै नै गीतहरू हामीले गरेकै हो नि त होइन, मिलियन, 5 मिलियन, 6 मिलियन गीत नपुगेको पनि त छैन नि त, त्यस्तो त्यस्तो गीतहरू छ। तर करुणा राई भनेर हरेकको मनमा क्लिक चाहिँ परदेशीको दुखी जीवनले गरायो होइन। म यो गीतको जुन होइन सर्जक आदरणीय शङ्कर बराइली दाईलाई पनि सम्झिन चाहन्छु होइन, धेरै धेरै धन्यवाद। यति राम्रो गीत उहाँले होइन मेरो लागि सिर्जना गरिदिनु भयो, शब्द उहाँकै, सङ्गीत पनि उहाँकै।
र आदरणीय दाई रोहन रसाइली र मैले गाएको, उहाँ र मैले नै अभिनय गर्ने पनि कोसिस गरेको। त्यो भिडियो बनाउने हजुर नै हो।
हामीले फेरि नर्मल तरिकाले बनाएको भिडियो पनि होइन, तर त्यो एउटा दर्शकको चाहना अनुसारको मनलाई छुने शब्दहरू सङ्गीतहरू भइदियो भने नि गीत हामीले साधारण बनाए पनि होइन, साधारण एउटा च्यानलबाटै लगाए पनि त्यसले चर्चा परिचय पाउँदो रहेछ भन्ने उदाहरण पनि हो नि त यो, होइन?
यस्तै त्यही त, यही क्रममा चाहिँ हामी चाहिँ अब रोहन दादा चाहिँ बाहिर हुनुहुन्छ होइन, र हामी एउटै ठाउँको पनि उताको, अनि पहाड, अनि त्यही भएर कान्छी एउटा गीत गर्नुपर्छ, मलाई पनि रहर छ भन्नुभयो, ल गरौँ भनेर उहाँ आउने बेलामा हतार हतार दिन के अरे एकै दिनमा तयार गरेर हामीले ल सम्झना हुन्छ गरौँ न त भनेर गरेको, युट्युबमा हाल्यो, भरे टिकटकमा पनि बेलुका अब आदरणीय होइन हाम्रो सर, म त एकदमै सम्मान गर्छु सुभाष खड्का सर, उहाँको नि यो गीत चल्नमा धेरै ठुलो हात सपोर्ट छ। म अत्यन्तै खुसी छु, धन्यवाद भनेर सायद होइन जिन्दगीभरि भन्दा पनि सक्दिनँ। उहाँको पनि ठुलो हात छ। उहाँले टिकटकमा हालिदिनु भयो, त्यो बेलुका अब हाल्यो, भोलि बिहान हेर्दा त गुट्टु टुटु सानो भ्युज गयो। म त अचम्म घरिघरि त त्यो खुसी हो, यो साँचो हो कि यो के हो भनेर घरिघरि त त्यो खुसीले आँखा पनि राखेँ।
अनि म्याक्सिमम तपाईँको गीत चाहिँ टिकटकमा भाइरल भएको थियो के?
टिकटकमा त त्यही त, एक हप्तामा एउटा टुक्का त्यो पर्ख्यौँला नि प्यारा मुटु चलुन्जेल ज्यानै लिने रहेछ पिरतीको खेला भन्ने चाहिँ टिकटकमा चाहिँ एक हप्ता झन्डै 11 दिनमा 1,31,500 समथिङ त्यस्तो गएको थियो क्या।
त्यति धेरै गएको।
धेरैले बनाउनु भएको थियो, जता हेऱ्यो त्यहीँ। अब म त नर्मल मान्छे हो, म त अब जति नै काम गरेँ न त कोहीसँग ठुलो हुन नै आउँछ, न त म यस्तो उस्तो भनेर गफलाउनै आउँछ, न त बनिएर हिँड्नै आउँछ। म त सिम्पल मान्छे हो, अनि सिम्पल भएर हिँडिरहेको हुन्छु। उता पनि मेरो गीत ए यो गीतको गायिका होइन भन्छ, आफूलाई लाज पनि लाग्छ क्या, आफू सिम्पल तरिकाले हिँडिरहेको छु। त्यस्तो दिन पनि आएको थियो। अनि त्यस पछाडि चाहिँ जीवनमा अब काम गर्दै गइरहेको छु, गइरहेको छु। अहिले हेर्नु त कति धेरै खुसीहरू होइन, हरेक ठाउँबाट कामहरू आइरहेछन्, गीत गाउने अवसर होइन, काम गर्ने अवसर। अनि अहिले जीवनमा त्यस्तो पहिला पनि म दुखी त थिइनँ, तर अहिलेको खुसी चाहिँ यति धेरै छ, पछाडि फर्केर त्यो हेर्न पर्दैन, हरेक चिजमा राम्रो छ। अब योभन्दा पछाडि पनि ठुलो ठुलो प्रोजेक्टहरू
आइरहेको छ, फेरि पनि तपाईँको राज सामलसँगको लगभग कतिवटा यहाँले खेलिसक्नु भएको थियो?
पनि थाहा छैन। 4वटा सक्यो, अब फेरि उहाँसँग
फेरि अर्को एउटा पाँचौँमा अब दौडानमा
छौँ। यस्तो यस्तो कामहरू आइराखेको छन्, अब बिचमा हरेक हुन्छन्, तर अगाडि बढिराख्ने हो। म खुसी छु।
जस्तै तपाईँलाई होइन यो गीत सङ्गीतमा लाग्नका लागि त अलिकति फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली सपोर्ट पनि हुनुपर्छ। कतिको साथ सपोर्ट यहाँले पाउनु भएको छ त्यो चाहिँ?
साथ सपोर्ट चाहिँ अब म रहरले पहिला नि इन्टरभ्यूमा भनेको छु, रहरै रहर हो होइन, सबै आफ्नो रहर भएपछि केही कुराले पनि छेक्दैन। अब घर परिवारलाई त त्यति गीत सङ्गीतको बारेमा थाहा छैन नि त। अब किनभने आमा त देखिहाल्नुभयो, आमा त हामीलाई साँच्चीकै भन्नुपर्दा आमा छोरी भनेर पनि उहाँले धेरै अलिक धेरै एज गएपछि नै मलाई जन्माउनु भयो। अनि त्यही भएर अब आमाहरू यस्तो हुनुहुन्छ, अब दिदीहरू पनि त आमा समानको हुनुहुन्छ, मैले सम्मान गर्नुपर्छ। अनि त्यस्तो भइसके पछाडि चाहिँ अब उहाँहरूलाई गीत सङ्गीतमा अब आफू त होइन धेरैजना हिरोहरूसँग नि खेल्न नाच्नुपर्छ, यो कुराहरू बुझ्नु न, सपोर्ट भनेको गर न त भन्ने चाहिँ छ। तर अब त्यो पुरै अब होइन त्यो हुन्छ नि त, त्यो तरिकाले ज्यान त्यान मन दिएर त्यस्तो तरिकाले उहाँहरूलाई नआएर पनि होला,
जस उहाँले जानेको गरेको सकेको बुझेको अनुसार गर्नु भएको छ है।
सपोर्ट गर्नुहुन्छ,
अब तपाईँको साथमा मम्मी पनि हुनुहुन्छ, धेरै वर्षपछि उहाँसँग हाम्रो भेटघाट पनि हो। तपाईँले अब आमाको गीत पनि गाएर मैले नै भिडियो बनाएको छु होइन, गाउँमै।
गाउँमै गएर
त्यो भिडियो हेरेर चाहिँ उहाँ गाउँघरमा होइन आमाहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो तपाईँले?
आमामामा अब हुन्छ नि त हरेकको गाउँघरमा होइन हरेकको हुन्छ छुट्टै, कोहीले के भन्छन् कोहीले के भन्छन्, तर जिन्दगीमा आफ्नो पनि छुट्टै कहानीहरू त छन्, विगतका कुराहरू।
हो हो,
त्यो पलहरू सम्झिँदाखेरि चाहिँ जे होस् आमालाई चाहिँ त्यस्तो छोरी जन्माएछौ होइन, अहिले आमालाई नै चिनाउने होइन। अब म त कान्छी हो, तर जेठा जेठी अरू छ नि त होइन, अरूको आमा भन्नु परेमा करुणाको आमा भन्ने टाइपको एउटा चिन्ने एउटा अवसर राम्रो गरी खुसी लागेको छ भनेर भन्नुहुन्छ सबैले। सबै हाई हाई राम्रो छ, सपोर्ट होइन,
सबै हाई हाई भनेपछि सबै हाई हाई हुनुहुन्छ होइन।
अनि अब त्यो भिडियोमा मेरो चाहिँ सबै हाम्रो आमाले जन्माएको सन्तानहरू चाहिँ सबैजनालाई चाहिँ भिडियोमा राख्न मन थियो, तर मेरो दुईटा दाइ चाहिँ बाहिर हुनुहुन्थ्यो, त्यो भएर कान्छा र माइला दाइलाई राख्न नसकेर हामी ठुल दाइ, मेरो नानाहरू, दिदीहरू तीनजनै हामी सबै भएर चाहिँ गरेका छौँ,
सकभर गाउँको लगभग सबैलाई समेटेकै छ त्यहाँ होइन?
सबै समेटेका छौँ। त्यसमा मैले जतिवटा गीत अब राम्रै गीत गरेँ, अब परदेशीको गीत मान्छेले चिने भयो, तर मनमा शान्ति आनन्द भएको चाहिँ त्यही गीत, किनभने जन्म दिने आमालाई समर्पित गरेर आफ्नो दिदीहरूलाई दाईहरूलाई राखेर गाउँघरको एउटा मिठो माया होइन त्यस गीतमा बटुलेको भएको कारणले गर्दा चाहिँ त्यो गीत सुन्दा आफूलाई आनन्द लाग्छ, राम्रो लाग्छ, प्रतिक्रिया पनि राम्रै छ होइन आमा?
हो हो, त्यही गीत एउटा फ्यामिली। हो हो हो, अलिकति
तिमीलाई कस्तो लाग्छ त्यो आमावाला गीत हेर्दाखेरि? राम्रो लाग्छ?
राम्रो लाग्छ,
आफू खेलेको भिडियो हेर्दा कस्तो लाग्छ?
एकदम चाख लाग्छ, राम्रो लाग्छ त म त। अनि अब जाने मुस्किल
ए हवस्,
हेर्नुहुन्छ भने कोही कोही बेला
भइगयो।
होइन त्यो भिडियो क्या आमावाला भिडियो कस्तो लाग्छ नानाहरू भएको?
राम्रो लाग्छ नि।
ए
जस आमालाई होइन अहिलेको यो अब तपाईँले त चेकअप पनि गरिदिँदै होला आमालाई होइन?
हो।
के छ डक्टरहरूको भनाइअनुसार चाहिँ उहाँको के हो कस्तो हो अलिकति ब्याकग्राउन्ड?
उहाँको चाहिँ कस्तो छ भने अब आमालाई चाहिँ अब उमेर पनि होइन धेरै नै पुगिसक्यो, अब हामी त भाग्यमानी हो होइन, अहिलेसम्म पनि हाम्रो आमा साथमै हुनुहुन्छ, खुसी लाग्छ। अनि अब अस्ति उहाँको चाहिँ यस्तो मान्छे होइन, हाम्रो आमा लास्टै मेहनती, लास्टै कडा काम त यस्तो गर्नुहुन्थ्यो, हामी कसैले नभ्याउने, कुनै हामी छोरी छोराहरूले नभ्याउने त्यस्तो काम गर्नुहुन्थ्यो।
होइन, काम एकदम गर्नुहुन्छ होइन?
योभन्दा विगत 4 वर्ष कति भयो, त्यो बिहेमा जाने क्रममा एउटा माथि गाउँमा बिहे थियो, त्यो जाने क्रममा उहाँ लड्नु भयो कि, लडेपछि उहाँको ढाड त्यो अलिक भएको मात्रै हो, नत्र भने उहाँ सिधा मान्छे हो।
ए सड्कियो
योभन्दा 5 वर्ष अगाडिसम्म पनि 2 बजे उठेर दुनियाँदारी काम गरेर होइन त्यस्तो गर्ने मान्छे उहाँ।
होइन? बिहानै नि हामी ओछ्यानमा सुतिरहेको हुन्छ, उहाँ खटटाङ र खुटुङ गरेर काम गरेर।
अहिले पनि उठ्नुहुन्छ, अहिले पनि एकछिन नबस्ने हो नि त।
अनि फेरि यस्तो पनि हुन्छ रहेछ यो पहाडतिरको अब जो कोही अब मेरो आमा बाबै नै अहिले पहाडमै हुनुहुन्छ होइन, बिहानै उठेर ठाङटाङ ठुङठुङ आगो बालेर काम गर्नु थालिहाल्ने एउटा हुन्छ नि होइन?
हजुर गर्नुहुन्छ। हाम्रो आमा चाहिँ कडा, अनि त्यही भएर पनि अब अस्ति चाहिँ उहाँ यस्तै यस्तै भएर अब होइन अलिक बिरामी, ढाड दुख्ने, अनि अस्ति काठमाडौँ जानुभएको थियो, मेरो दाईहरू उतै हुनुहुन्छ, भाउजूहरू होइन, दिदीको छोरीहरू पनि उतै हुनुहुन्छ। त्यहाँ जाने क्रममा चाहिँ फेरि उहाँ एकदमै बिरामी हुनुभयो। बिरामी भएपछि हस्पिटलमा भाउजूले, माइली भाउजूले भर्ना गरेर एकदमै गाह्रो अन्तिम अवस्थामा के त्यो के अरे बेडमै के अरे पिसाब फेरेको पनि थाहा नपाउने त्यस्तो खालको भइसक्नु भएको थियो।
ए ए
तर पनि अब होइन भगवान्ले हामीलाई फेरि पनि होइन आमा भन्ने एउटा उयो दिनुभएको छ, एकदमै खुसी लाग्छ।
हो हो,
अनि अहिले पनि आउनु भएको छ। अनि अब यो ब्लडहरू हाल्नुपर्छ के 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 भन्दै हुनुहुन्थ्यो, त्यो ब्लड हाल्दाखेरि एलर्जी आउँछ अरे, बरु त्यो ब्लड बढाउने त्यो हुन्छ नि के के फलफुलहरू त्यो अनि पानीहरू हामीले पनि खुवाइराखेका छौँ, सायद राम्रै भइरहेको छ, औषधिहरू खाँदै हुनुहुन्छ।
ए क्याल्सियमहरू होइन? ए अब एकचोटि हाम्रो आमालाई त्यो एउटा भिडियो देखाइदिनु तपाईँको त्यो आमाको गीतको भिडियो एकछिन हेरौँ उहाँलाई।
ए ए भिडियो हेरौँ है आमा ल।
जन्म दियो के भयो भने?
9 महिनासम्म गर्भमा राखी जन्म दियो आमा, 10 धारा दुध खुवाउँदै मलाई कर्म दियो आमा।
ओके, हामी त्यो गीत अब एकछिन आमालाई पनि देखाउँ है।
यस्तै खालको गीत छ। आमालाई पनि देखाउँ, सुनौँ हाम्रो आमावाला गीत यहाँ। ल यो आफ्नो गीत हेर्ने आमा।
मस्त लाग्यो।
यो चाहिँ राम्रो लाग्यो। यो हाम्रो घर, हाम्रो घर डाँडा गाउँ तीर्थ दाई, मित बुवा,
सबै राम्रै लाग्छ। यो मकीको
मितामा, मित बुवा, तीर्थ दाई, गाउँले मान्छेहरू सबैजना लाग्यो।
फेरि लिएर आउनु।
मेरो दिदीहरू, दिदी आमा।
खोकर बुढी आयो है। कहिले मैले ठुन्चे ताने हौ।
ठिक छ नि?
मस्त छन् हाम्रो माइली आँटेको जेठी कान्छी सबै।
पाँच बहिनी बेला यो काली रोएको।
काली रुँदैछ।
कान्छी ज्वाइँ पनि।
उता जा।
भुवाने काठा आयो है। यो एकजनाको आमा भइगयो पर्वती।
जेठी नाना त रुन्छ मात्रै।
आमा बाप।
तिम्रो मम्मी पनि नाच्दै हुन्छ। राम्रो पो नाच्नुहुन्छ जेठी नाना त।
गङ्गेको आमा। यो पहेँलो लगिदिइहाल्यो चुनिकाले, दिएन। धरानको माइजू। चौरे उचालेको। अब कहिले लिएर आउनु भयो भने त?
यहाँ हेर्नु न यहाँ।
अब आउँछु नि फेरि, म आउँछु नि फेरि। आउँछु नि म पनि।
चुनिका नाच्दैछ।
अब फुत्तै भेना निक्लिन्छ।
फुत्तै भेना निस्किन्छ।
नाना पो निस्क्यो त, के को भेना? अब जेठी नाना पो आउँछ। ए
हो, भेना निक्ल्यो।
पत्नीहरूको घर पहिला यस्तो थियो।
सम्झिने।
होइन है।
यो।
हर्का भाउजू पो त।
होइन।
गफ नलाउनु है।
अब एकछिनमा जनज्योति अब लम्बानी आउँछ। ऊ लम्बानी। काभ्रो च्याङ्नु खोको। मुला साग खाएको छु।
जेठी नाना।
अब माइली आउँछ। यी त पक्छ।
यो हेर्दा कस्तो लाग्छ हौ? खुसी लाग्छ?
कस्तो लाग्छ न। अनाथिनी सक्दिनँ। अनाथिनी काम हो नि।
यो हाम्रो काम अरे, धेरै राम्रो लाग्छ अरे। आफ्नो जिमी भाषाबाट बोल्दै हुनुहुन्छ क्या। आमा जिमी हो नि त। त्यही भएर तिमीहरूले गरेको काम साह्रै राम्रो लाग्छ भन्दै हुनुहुन्छ।
दुनियाँभरि छ यो।
दुनियाँभरि छ यो।
यो भिडियोमा सबैभन्दा धेरै रुँदैछ नि सेतो भेष, सेतो स्वेटर लाएर। मेरो जेठी दिदीको छोरा हो नि त ऊ, जेठा।
ए, त्यो सेतो।
उहाँको छोरा हो कि?
ए।
जेठा छोरा। मेरो ठुलो दिदी।
अहिले याद आयो।
त्यो रुन्छ नि धेरै।
उहाँको छोरा छ यो?
हुन्छ।
ए।
मेरो जेठा नाति हो।
जेठा नाति।
लु सक्यो, अब के छ?
ए, अब आमालाई केही सोध्नुहुन्छ कि तपाईँले?
अब केही छ?
अब खुबी मम्मी।
घर जाने? आफ्नै भाषाबाट, नेपालीबाट बोलौँ न।
होइन, अब घर जानु आँटेको।
यहाँ खिचिराख्नु भएको छ नि फेरि।
अब यहाँ छँदैछ नि हामी।
सबै छोराछोरीलाई सम्झेको छु भनिदिनु। माइला विदेशमा छ, कान्छा, जेठा अनि माइली।
अब छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ आमा?
चारजना बच्चाहरू सबैजना मनमै छ।
सबै छोराछोरीलाई के भन्नुहुन्छ?
यो बच्चाले यसरी रमाइलो गरे है भन्छु नि।
दुईजना चाहिँ फेरि बित्नु भएको है, हामी नौजना चाहिँ हो नि फेरि।
ए।
दुईजना।
ल यस्तै
दुईजना त टोलो गाडी हान्ने नि।
ए।
पाल्नु सकिनँ।
अनि कि अब फेरि भोलि पर्सि राम्रो एउटा गीतमा नाच्नुपर्छ ल। नाच्ने?
नाच्दिनँ हौ, सक्दिनँ।
सक्दिनँ। गल्नु भयो होला, गल्नु भयो होला आमालाई होइन? अब गल्यो होला।
ल अब त्यही गरौँ, भोलि पर्सि यो भिडियो आउँछ, छोराछोरीलाई सबैलाई सम्झिनु, माया गर्नु। अब राम्रो भिडियो बनाइदिनुहुन्छ। आमाको लागि स्पेसल चाहिँ हामीले तपाईँ आएको बेलामा होइन, एउटा सम्झना होस् भनेर यहाँ खिचिराखेको।
महिना भए पनि सम्झना हुन्छ नि।
हो, सम्झना हुन्छ नि त।
सम्झना भइरहन्छ। अनि यस्तै माया गर्नु है।
अनि जुन घामले सुन्छ म छुइनँ भने होइन।
हो, हो, हो।
अनि मैले गीत गाएको नाचेको कस्तो लाग्छ?
यहाँ लेखेको छु नि त, जति होला छ नि त।
सबै सबै मनमा छ होइन?
माया लाग्छ।
खुसी लाग्छ म कलाकार
छेउमा हुँदा ठिकै छ, अलग्गै म लाग्छ भने आँसु गिर्छ मेरो।
होइन, म कलाकार बन्दा खुसी लाग्छ?
खुसी लाग्छ। तैँले एउटा जुनी पाएको मेरो कान्छोरीले, जुनी पाएको भगवान्ले जुराइदिएको यो काम।
यो काम चाहिँ
खुसी छ होइन?
खुसी लाग्छ, खुसी लाग्छ।
धन्यवाद।
धन्यवाद।
ल सबैलाई सेवारो, नमस्ते।
धन्यवाद। मेरो नाम धनलक्ष्मी राई भन्नु।
धन्यवाद। मेरो धनलक्ष्मी राई हो, यो करुणा राई बजिया हो यो।
हो।
ल सबैलाई धेरै धेरै धन्यवाद। ल, नमस्ते।
धन्यवाद। हामीलाई समय दिनुभयो व्यस्तताको बावजुद पनि हजुरलाई धन्यवाद।
हस्, thank you.